सार्वजनिक यातायात क्षेत्रमा नेपालमा निजी व्यवसायीले 10 खर्ब भन्दा बढी लगानी भएको भन्दै सरकारलाई दबाब दिन खोजिरहेका छन्। तर राज्यले बनाएको पूर्वाधारमा आफूखुसी सिन्डिकेट लादेर लुटतन्त्र मचाइरहेका तिनै व्यवसायी विरुद्ध अहिले सरकार कठोर बनेको छ। यातायात व्यवस्था विभागका अनुसार नेपालमा व्यवसायीले सिन्डिकेट प्रणाली संरक्षणका निम्ति 400 भन्दा बढी यातायात समिति खडा गरेका छन्। तिनै समितिको आडमा मुलुकको सम्पूर्ण सार्वजनिक यातायात क्षेत्र विगत 3 दशकदेखि गाँजिरहेको छ। विज्ञहरू भन्छन्, सरकारले सार्वजनिक यातायात र सहरी यातायातका सन्दर्भमा जिम्मेवार भूमिका नखेल्दा व्यवसायीको मनोमानी गुणात्मक रूपमा बढ्यो र अहिले त्यसैको परिणाम मुलुकले भोगिरहेको छ।
मेरो बस मैले त्यहाँ हाल्न पऱ्यो भने कति पैसा लाग्ने, रोयल्टी लिने, फेरि रुट पर्मिट भनेर त्यहाँ म्यानेजमेन्ट, रुट म्यानेजमेन्ट भन्ने पैसा लिने, पैसाको चाहिने हो त्यो। अनि सडक गभर्मेन्टले बनाउँछ, रुट उसको पैसा उसले लिन्छ, त्यो गर्ने अधिकार उसको हुँदैन। त्यसो स्टेट विदिन स्टेट भनेको कारण त्यो।
निश्चित व्यवसायीको भरमा थेगेको सार्वजनिक यातायात क्षेत्रमा पछिल्लो समय एक पैसा योगदान नगरेको सरकारले तिनै व्यवसायीको दबाव र प्रभावमा अरबौं कारोबार गरे बापतको करोडौं राजस्व छुट दिँदै आएको थियो। अहिले सिन्डिकेट विरुद्धको जनमत पेचिलो बन्दै गएपछि सरकार व्यवसायीको अनियमितता र आर्थिक गतिविधि छानबिन गर्ने तहसम्म पुगेको छ। समितिका नाममा वर्षौंदेखि सङ्कलन भइरहेको सिन्डिकेट बापतको रकम रोक्का र सम्पत्ति छानबिनको निर्णय समेत सरकारले गरेको छ। यसलाई सर्वसाधारणले सरकारको साहसिक कदम भनेका छन्।
अहिले सरकारले भने व्यवस्थित हौ र तिमीहरू व्यवसाय गर भने हो, अर्थ केही भन्न खोज्या होइन। त्यो हुँदाखेरि कानुन बमोजिम जस्तो अहिले अति आवश्यक सेवा अन्तर्गत पनि अहिले निर्णय गरेर परेको छ, त्यो नगर्नेलाई त कानुन बमोजिम कारवाही हुनैपर्छ।
यातायात व्यवसायीले गैरसरकारी संस्था अर्थात् एनजीओका रूपमा दर्ता गरेको भनेका समितिको आर्थिक गतिविधि आजसम्म करको दायरामा आएको छैन। यो बीचमा विद्यार्थी, वृद्धवृद्धा, अशक्त जस्ता पहिचान भएकाहरूलाई भाडा छुट दिए बापत व्यवसायीले राज्यबाट उल्टै भन्सार तथा नवीकरण शुल्कमा छुट लिँदै आएका थिए। अहिले सरकार कठोर बनेपछि देशभर सङ्गठित देखिएका यिनै व्यवसायी करको दायरामा तानिने अवस्था बनेको छ। यो सवारी ऐन लागू भएको 25 वर्षसम्म सार्वजनिक यातायात क्षेत्रमा देखिएको प्रशंसायोग्य परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।